नमस्कार, म ओम प्रकाश बुढाथोकी, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल फर युमा। के तपाईहरुले पनि एसआइपी गर्नुभएको छ र पटक पटक पोर्टल खोलेर पे गर्नुपर्ने झन्झटमा हुनुहुन्छ? कहिलेकाहीँ त केही दिनहरू पनि छुट्छ होला, कहिलेकाहीँ त हप्तै पनि छुट्छ होला। आफ्नो काममा बिजी हुँदाखेरि मेसेज आएको हुन्छ, मेल गरेको हुन्छ बैंकले, तर हामीलाई पे गर्नको लागि समय मिलिरहेको हुँदैन, भोलि गर्दा पनि भइहाल्छ भन्ने लाग्छ। र भोलि एसआइपीमा भोलि भने चल्दैन, नाम नै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। त्यसैले हामीले सिस्टम अनुसार पे गर्नुपर्ने हुन्छ। तपाईँले एक दिन मात्रै ढिला गर्नुभयो भने पनि हामीले जुन अपेक्षाका साथ एसआइपी गरेका हुन्छौँ त्यो अनुसारको हाम्रो कम्पाउन्डिङले काम गर्दैन र भने अनुसारको रिटर्न इन्डिङमा नआउन सक्छ। त्यसैले हामीले अटो पेमा राख्दाखेरि एकदमै राम्रो हुन्छ र त्यही अटो पे राख्नको लागि आज कसरी राख्ने भनेर तपाईँलाई मैले यो भिडियोबाट सिकाउँदैछु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने 100% काम गर्नेछ। त्यसको लागि तपाईँले कनेक्ट आइपिएस भन्ने अगाडि खोलिसक्नु भएको छ होला। अब भने जाउँ सरसर्ती फोनको स्क्रिनतिर।
म चाहिँ मेरो फोनको स्क्रिनमा आएर यहाँ गुगलमा आएँ। गुगलमा तपाईँले मेरो नबिलमा भएन नबिल इन्भेस्ट सर्च गरेर यो पोर्टलमा क्लिक गरेँ वेबसाइटमा। यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। मेरो डेस्कटप मोडमा भयो भने यस्तो एड आयो भने यसमा क्लिक गर्नुहोस् र यस्तो खुल्यो भने माथि 3 डटमा दाब्नुहोस् र डेस्कटप मोडमा निलो टिक लागेको छ यसलाई फेरि टिक लगाउनुहोस्। हट्यो, हटेपछि यो ठुलो अक्षरमा देखाउँछ, तपाईँको यस्तो देखायो होला, यसलाई हटाउनुहोस्। फेरि 3 डटमा दाब्नुहोस्, यस्तो देखाउँछ भने हामीले उसमा काम गर्दा राम्रो हुन्छ। डेस्कटप मोडमा क्लिक गरेर फेरि त्यही सानो अक्षरमा गराउनुहोस्, किनभने हामीलाई त्यसरी काम गर्दा राम्रो हुन्छ। अहिले जुम भएको छ, जुम आउट गरौँ। अब फेरि यो विज्ञापनलाई हटाइसकेपछि रातो अक्षरमा त्यहाँ लगइन लेखेको छ, त्यसमा दाबिसकेपछि यहाँ म्युचुअल फन्ड एसआइपी लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईँको फेरि यस्तो विज्ञापन आउँछ। केही समय टाइम लिन्छ यसले। मेरो टाइम नेट स्लो भएपछि थोरै टाइम लिने हो, नेट राम्रो भएपछि एकैछिनमा भइहाल्छ। मेरो चाहिँ नेट स्लो भएर केही समय लग्यो। तपाईँहरूले यो रातो लाइन लगाएको कुरालाई पनि फलो गर्नु होला है। तपाईँले जहाँ जहाँ मैले रातो चिन्ह लगाएको छु त्यहीँ त्यहीँ क्लिक गर्नुपर्ने ठाउँहरू हो। अब यस्तो खुल्यो भने तपाईँले लगइन विथ बिओआइडी लेखेको छ, तपाईँले यो डिपी तपाईँले एसआइपी गर्ने बेला टिपेर राख्नु भएको छ होला। मेरो चाहिँ लक्ष्मी सनराइजबाट छ डिपी, त्यसमा क्लिक गरेँ र मेरो साइलेन्ट आइडी पनि राखेँ। हाम्रो यो बिओआइडीको अगाडिको नम्बर हुन्छ, अब तपाईँको टिपेर राख्नु भएको छ होला। यो चाहिँ पिनकोड नम्बर राख्नुभयो भने अब लगइन गर्नुहोस् है। यो भइसकेपछि अब तपाईँलाई यो खुल्छ। यो खुल्यो भने अब हामीले ई म्यान्डेटको लागि, अटो पेको लागि ई म्यान्डेट भन्ने अप्सन हुन्छ। यता देब्रे साइडतिर हेर्नु त राम्रोसँग ई म्यान्डेट लेखेको छ। ए मैले जुम पनि गरेँ। ई म्यान्डेटमा अब यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खुल्छ। मेरो यस्तो खुल्छ। मेरो एउटा बैङ्क पहिले नै एड भइसकेको छ, सिकाउन लागि एड न्यू लेखेको छ नि, त्यसमा दाब्नुहोस् माथि। अब यसमा एड न्यू लेखेकोमा दाब्नुहोस् र त्यहाँ चाहिँ तपाईँले मिल्नुपर्छ यो इमेल र फोन नम्बर कनेक्ट आइपिएस र एसआइपीमा दिएको ठ्याक्कै मिल्नुपर्छ, नत्र हुँदैन है। एउटै राख्नु होला। र यो राखिसकेपछि चाहिँ तपाईँले हाम्रो अब स्टार्ट, हामीले अटो पेमेन्ट गर्न लागेको स्टार्ट डेट राख्ने यहाँ होइन। त्यसमा क्लिक गर्नुभयो भने तपाईँको त्यसैमा यो जुम गरेर यताउता हल्लिएको, त्यसमा क्लिक गर्नुभयो भनेपछि तपाईँको यतातिर यो येलो येलो चिन्ह छ, तपाईँ यसले चाहिँ महिना फेरिन्छ। अनि गते हान्नको लागि यहाँ तल नम्बर छ, यो नम्बरमा क्लिक गर्नु। मैले 2026 7 महिना यो हरियो पनि अन गर्नुलाई अटो ऊ हुन्छ, योबाट एक्सपायरी डेट अटो रिन्यू हुन्छ पछि। अनि यता चाहिँ कहिलेसम्म एक्सपायरी डेट कहिलेसम्म भन्ने चाहिँ यतातिर लगाउँछ। मैले चाहिँ यतातिर 2026 10 महिना 1 गतेसम्म बनाएको छु, 3 महिनाको। कन्फर्म गर्नुहोस् अब यो बनाइसकेपछि। अब तपाईँको यस्तो खुल्छ।
अब हामीलाई पोर्टलले कनेक्ट आइपिएसमा पठायो। माथि युजर नेम हान्नुहोस्, तल चाहिँ कालो कालो अक्षरमा क्रिमिर छ नि मुनि खाली ठाउँ, त्यो हान्नुहोस्। मैले यो भरिसकेपछि अब साइन इनमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि अब मैले यहाँ आफ्नो कनेक्ट आइपिएसको पासपोर्ट हान्नुपर्ने हुन्छ। माथि युजर नेम छँदैछ, यहाँ चाहिँ आफ्नो पासपोर्ट हान्छु। अब मैले यहाँ पासपोर्ट हानिसकेपछि साइन इनमा क्लिक गर्छु। नेट स्लो भएर अलिअलि ढिलो भएको छ। साइन इनमा क्लिक गरिसकेपछि अब कुन बैंकबाट पे गर्न चाहनुहुन्छ भन्ने तपाईँको अप्सन यहाँनिर दिएको छ। अरू सबै माथि उतातिर भरेको फर्म फिलअपको हो। यहाँनिर चाहिँ हामीले बैंक चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो महालक्ष्मी विकास बैंकको खाता अप्सन पहिले नै लिङ्क गरेको छु कनेक्ट आइपिएसमा। एउटा मात्रै बैंक क्लिक गरेको हुनाले अरू अप्सन छान्नु परेन मलाई, त्यही क्लिक गरेँ। यहाँ चाहिँ तपाईँको जिरो छ, जिरोमै छोडिदिनु होला।
तपाईँ फिक्स यति समयका लागि मात्रै पे गर्न चाहन्छु भन्ने हो भने जस्तो हाम्रो यो स्टार्ट डेटदेखि इन्ड डेटसम्म यति किस्ता पर्छ भन्ने तपाईँलाई राख्छु भर्छु भनेको खण्डमा भर्नु होला, नत्र भने त्यो पर्दैन। जिरो राख्नुभयो भने राम्रै हुन्छ, अटो पे हुन्छ र सबमिट गर्नु होला।
अब तपाईँको फोनमा एउटा ओटिपी आउनेछ, जुन नम्बर राखेको छ 9822905414 मेरो राखिएको छ। तपाईँले जुन मोबाइल नम्बर राख्नुभएको छ त्यो नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपी यसमा खाली हानेर सबमिट गर्नुभयो भने भइसक्यो काम। मेरो आउँदैछ, म पर्खाइमा छु।
अब मेरोमा ओटिपी आइसकेको छ 926651। आइसकेपछि यो टर्म एन्ड कन्डिसनको लागि म एग्री छु भनेर टिक लगाएर सबमिट गर्नुहोस्। अब तपाईँको यस्तो आयो। अब यहाँ आइसकेपछि यो बटनमा यस क्लिक गर्नुहोस् र कन्फर्म गर्नुहोस्। अब डन गर्नुहोस्, तपाईँको अटो पे एक्टिभ भइसक्यो।